देशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू तथा दिदीबहिनीहरूमा म जेबी टुलेको हार्दिक नमस्कार र कमेडी च्याम्पियनका वरिष्ठ प्रतिभा सुमन कोइरालालाई यहाँहरू सबैले मत दिएर भोट दिएर जिताउन हुन म हार्दिक अनुरोध गर्दछु, जसले एउटा प्रतिभा अगाडि बढोस्, यही नै मेरो शुभकामना छ। यहाँहरू सबैलाई धन्यवाद।
मान्छेहरू मलाई आइफोन चलाउन जान्नुहुन्न जान्नुहुन्न भन्छन्, किन नजान्नु? रातोले काट्ने हरियोले उठाउने त रहेछ नि।
नमस्कार, म राजेश थापा, सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको पूर्व महाप्रबन्धक। नेपालमा तथा विदेशमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एउटा हार्दिक अपिल गर्न चाहन्छु। कमेडी च्याम्पियनमा अहिले फाइनलमा पुग्नुभएका इटहरीका भाइ सुमन कोइरालालाई हामी सम्पूर्णको साथ र सहयोगको आवश्यकता छ। म सम्पूर्ण देश विदेशमा रहनुहुने नेपालीहरूलाई भाइ सुमन कोइरालालाई आफ्नो अमूल्य मत दिएर, आफ्नो अमूल्य भोट दिएर विजयी गराउनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र हामी इटलीमा रहेर विशेषतः विशिष्ट प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य राखेर हामीले विभिन्न खालको अभियानहरू सञ्चालन विगतदेखि गरिरहेका छौँ। जस्तै प्रितम आचार्यको अभियान भयो, हिजो अस्ति ताइक्वान्डोकै राष्ट्रिय चाहिँ स्वर्ण पदक विजेता भएको कार्यक्रम, त्यसैबिचमा सुमन भाइ एउटा विशिष्ट प्रतिभाले चाहिँ यो सहयोग नगरेका कारणले गर्दाखेरि म चाहिँ मेरो प्रतिभा हुँदाहुँदै पनि म बाहिर न पऱ्यो अथवा बाहिर पर्ने अवस्था भयो भन्ने खालको अवस्था नहोस् भनेर एउटा क्याम्पेनको सुरुवात गरेका छौँ। र त्यो क्याम्पेनमा सुमन कोइराला जिताऊ अभियान भनेर हामीले सुरु गरेका छौँ, जसको संयोजक हाम्रो चाहिँ चलचित्र अभिनेता दिनेश कोइराला भाइ हुनुहुन्छ र एउटा ठुलो समिति गठन गरेका छौँ। र अहिले हामीलाई सांस्कृतिक रूपमा रूपान्तरण गर्ने क्रममा रहनुभएका आदरणीय जीवी टुले दाई, सांस्कृतिक संस्थानका पूर्व महाप्रबन्धक राजेश थापा सर पनि हाम्रो यो अभियानमा सँगै हुनुहुन्छ र हामी एकदम खुसी भएका छौँ र यो आजको यो भेटघाट कार्यक्रमलाई सुरु गर्दछौँ। त्योभन्दा अगाडि जेबी दाईले त हेर्नुभयो होला होइन सर? दाजु कमेडी हेर्नु भएको छ भाइको, सुन्नु भएको छ?
मनोज
Comedy champion, comedy champion
comedy champion हेर्नु भएको छ नि? त्यो अस्ति एउटा दले दाई भन्ने पनि चलिरहेको थियो।
मनोज रिमालहरूले चलाउने
हो हो, दाईबाटै सुरु गरौँ केही कुरा, अनि त्यसपछि
त्यो चाहिँ उहाँलाई चाहिँ भोट दिएर र चाहिँ उहाँलाई अगाडि बढाउन सक्दो मद्दत गर्नुहोस्। मेरो चाहिँ एउटा तपाईँहरूप्रति मेरो अनुरोध र मलाई चाहिँ यसरी प्रतिभाहरू अगाडि बढ्नुपर्छ, प्रतिभाहरूलाई माथि उठाउनको लागि हामी सांस्कृतिक कर्मीहरू जो छौँ हामीले एउटा भूमिका राम्रो खेल्नुपर्छ भन्ने पक्षमा म छु। र मलाई के लाग्छ भनेदेखि वास्तवमा देशमा मानिसहरू जसरी अब मनोज गजुरेलदेखि लिएर थुप्रै
सीताराम पौडेल।
दुर्मुस सुन्तली फाउन्डेसनले जुन जुन कामहरू गरिरहेछ, जसरी अगाडि एउटा मैले अस्ति मुसर बस्ती भन्ने उसमा पनि गएर हेरेँ, त्यहाँ फोटोसोटो खिच्यौँ, एउटा राम्रो र भोलिका दिनहरूमा नेपालको उत्तरोत्तर प्रगतिको लागि हामी सांस्कृतिक कर्मीहरूले एउटा राम्रो भूमिका खेलौँ, यो नै मेरो सबभन्दा यहाँहरू सबैलाई र अनुरोध छ र यसलाई पुरा गर्नको लागि भोट दिएर यहाँहरू सबैले मद्दत गरौँ। धन्यवाद।
यो देशमा नेतृत्व गर्ने प्रशासनिक निकायको भन्दा प्रशंसा र सम्मान चाहिँ कलाकारको बढी हुने गरेको छ। कलाकारले चाहिँ हामी नेपालीको शिर ठाडो बनाउने गरेको छ र यो अनुभव हामी सबैले गरेका छौँ। किनभने कलाकार कुनै व्यक्ति वा वर्गको हुँदैन, ऊ समस्त देशको हुन्छ र समग्र समाजको हुन्छ। र त्यही क्रममा अहिले हास्य व्यङ्ग्य कार्यक्रम कमेडी च्याम्पियनमा सुमन भाइ लगायत 3जना टप 3मा पर्नु भएको छ र तिनैजना नेपाली नै हो, जसले जिते पनि नेपालीले नै जित्ने हो। तर हामी यही प्रदेशवासी इटहरीवासी भएको कारणले हाम्रो केही न केही अलिकति स्वार्थ रहन्छ कि सुमन भाइलाई हामीले कमेडी च्याम्पियन भएको देख्न पाऊँ।
एउटा उद्देश्य के हो भने प्रतिभालाई पैसाले नझारोस्, आखिर पैसा चाहिँदो रहेछ, भोटिङ गर्नै पर्ने रहेछ, किनभने आयोजकको पनि इभेन्ट म्यानेजको पनि खर्चको कुरा छ। त्यसैले गर्दा त्यो भोटिङमा हामी कमजोर नहौँ भन्ने हिसाबको अभियानमा हामी छौँ र चैत्र 1 गतिसम्ममा भोटिङ गर्न पाइन्छ। अब सबैको घरबाट विदेशमा हामी छौँ। कमेडी च्याम्पियन्सको एपबाट चाहिँ प्रत्येक दिन विदेशबाट फ्रीमा 5 भोट गर्न पाइन्छ र फेरि नेपालमा चाहिँ ई सेवाबाट एक भोटको 6 रुपियाँ लाग्छ, त्यो 6 रुपियाँबाट भोट गर्न सकिन्छ। र तपाईँहरू सबैसँग ई सेवा नहुन सक्छ। ई सेवा छैन भने हामी यहाँ सहयोग समिति गठन भएको छ, त्यहाँ यहाँहरूले खर्च जिम्मा लगाइदिनु भयो भने पनि हामी त्यसबाट पनि एकमुष्ट रूपमा गर्छौँ। र अहिले सुमन आजदेखि पर्सि आइतबारसम्म ईटहरी रहन्छन्। त्यो समयमा काहीँ त्यस्तो खालको विशेष समारोह त्यस्तो केही छ, कुनै फङ्सन छ भने र त्यस्तो खालको विशिष्ट व्यक्तित्व जसले कलालाई सम्मान गर्नुहुन्छ उहाँहरूलाई भेट्न सकिन्छ भने पनि आखिर अहिले त आर्थिकको कुरो पनि छ नि, अर्थ जुटाउने कुरो हो। अहिले सुमन आएको बेलामा हिजो अस्ति हामी सुमन नहुँदाखेरि प्रत्येकलाई भनौँ न एकदम मागेर ढोगेर हामीले अथवा चाहिँ उहाँहरूको ममता अनुसार हामीले चाहिँ ग्रहण गरेको पैसाले हामीले भोट गरिरहेको थियौँ भने अहिले सुमन आएको अवस्थामा अझै सजिलो हुन्छ। त्यस्तो काहीँ प्रोग्राम छ भने पनि तपाईँहरूले भनिदिनु होला। त्यो प्रोग्राममा गएर अहिले प्रोग्राम चाहिँ आज हाम्रो बोर्डिङ स्कुलमा छ र 3:30 बजे विराट टेलिभिजनको मुख्यमन्त्रीज्यूबाट उद्घाटन हुन्छ। त्यसमा पनि सुमन भाइलाई त्यहाँ प्रस्तुतिसहित उहाँहरूले भोटिङका लागि सहयोग, आर्थिक सहयोग गर्छु भन्नुभएको छ। अहिलेको प्रत्येक क्रम चाहिँ फेरि मानिसहरूले के भने आर्थिक भन्छ कि त्यो आर्थिक भनेको सुमनले आफूले खाने र अहिले हिँड्ने पैसा होइन, त्यो पैसा सिधा भोटिङ गर्ने पैसा हो। त्यो तपाईँले दिनुभएको पैसा सिधा भोटिङमा खर्च हुन्छ। ई सेवामा तपाईँको अगाडि राखेर म यतिको भोटिङ गर्छु भन्नुहोस्, हामीसँग ई सेवा एप छ, त्यतिको भोटिङ हामी गरिदिन्छौँ होइन। त्यो पैसा सुमनलाई पैसा अहिले क्यास दिनु पर्दैन, तपाईँले ई सेवा मार्फत हामीले म 50,000 गरिदिन्छु, 10,000 गरिदिन्छु, 5,000 गरिदिन्छु भन्नुहोस्, हामी अहिले तुरुन्तै यहीँबाट गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो अवस्था छ। र भोलि बिहान 8:30 बजे तल ढुवानी व्यवसायी सङ्घले कार्यक्रम गरेको छ सहयोगका निमित्त होइन। भोलि बेलुका नै पुस्तक व्यवसायी सङ्घले एउटा कार्यक्रम गरेको छ होइन, एउटा राम्रो रकम प्रदान गर्ने गरी उहाँहरूले हामी भोटिङ गर्छौँ भनेर भन्नुभएको छ। त्यस्ता खालका कार्यक्रमहरू छन् भनेदेखि जोड्दै जाउँ। कस्तुरी कलेजले आइतबारलाई एउटा राम्रो रकमसहित अस्ति पनि गर्नुभएको छ, उहाँले 36,000 रुपियाँ गर्नुभएको थियो भोटिङ, फेरि गर्छु भन्नुभएको छ। कलेज स्कुल अथवा त्यस्तो सङ्घ संस्था, हामीसँग धेरै अन्तर्राष्ट्रिय फ्रेमका संस्थाहरू छन् होइन, हामी देख्छौँ इटलीमै पनि एउटै नाम गरेका दसौँ संस्थाहरू छन्। ती अन्तर्राष्ट्रिय संस्थाहरूलाई साथीहरूलाई पनि झकझगाउँ, किनभने हामीले प्रतिभालाई प्रस्फुटन गराउनु, विशिष्ट कलालाई प्रस्फुटन गराउनु भनेको पनि यो समाजको त्यो ऐनालाई अझै सफा गर्नु हो होइन। कला भनेको समाजको एउटा दर्पण पनि हो, ऐना पनि हो। त्यसैले गर्दा हामी विशुद्ध मन भएका मानिसहरू भेला भएका छौँ। यो सङ्ख्यात्मक रूपमा कति होला, तर गुणात्मक रूपमा यसले मलाई लाग्छ एकजनाले 5,000 कभर गर्छ फेसबुकमा पनि। हामी यो यति पनि मलाई लाग्छ 5 लाखभन्दा बढी मान्छेलाई सम्प्रेषण गर्न सक्ने शक्ति भएका मानिसहरू। अझ यहाँ त मिडियाकर्मी हुनुहुन्छ र एकदम यङ्स्टर मिडियाकर्मी हुनुहुन्छ जसले चाहिँ राइटलाई राइट, रङलाई रङ भन्नुहुन्छ। त्यो आशा गरेका छौँ हामीले होइन। अन्तिममा गएर राज सरले भने जस्तो मन मात्रै भएर पनि नहुने रहेछ होइन, धन पनि चाहिने रहेछ, यो अवस्थामा छौँ। र अब यसै क्रममा यस कार्यक्रमका यो अहिले अभियान सञ्चालन गर्नका निमित्त संयोजकको रूपमा एकदमै खटिरहेका प्यारो भाइ दिनेशलाई के भन्नु अनुरोध।
धन्यवाद दाजु। अब सर्वविदित छ यो कुरा, अब हामीमा हाम्रो पूर्वाञ्चलको भाइ भन्नुपर्छ हामीले, इटहरीको मात्रै होइन, पूर्वाञ्चलको साथै नेपालको, अब अन्तर्राष्ट्रिय जगतमा पनि फैलिसकेको छ यसको चर्चा परिचर्चा। उहाँलाई कसरी हुन्छ, अहिले पश्चिमका मान्छेहरू कसरी एकजुट हुन्छन् तब हामीले लगभग लगभग देखेका छौँ। हामी पूर्वका मान्छे पनि त हरेक कुराले अगाडि छौँ नि त, शिक्षाको क्षेत्रले, अर्थको क्षेत्रले, हरेक कुराले अगाडि छौँ हामी। हामीसँग यत्रो यत्रो प्रतिभा हुन्छ, उहाँले गर्दा आज हामीलाई ईटहरीको भनेर हामीले सान गर्ने एउटा गौरव गर्ने एउटा ठाउँ पनि पाएको छौँ भने हामीले उसलाई किन सहयोग नगर्ने, सहयोग गर्ने भन्ने हिसाबले हामीले चाहिँ अब एउटा समिति बनायौँ। अब तपाईँले मलाई एउटा जिम्मेवारी दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरू नै हुनुहुन्थ्यो त्यतिखेर, तपाईँलाई धन्यवाद। र साथसाथै अब यो कुरालाई अब आज ऊ थर्डमा आइसकेको छ, अब उसलाई अझ फर्स्ट बनाउन सक्यो भने भोलि हाम्रो नाम इज्जत प्रतिष्ठा बेग्लै हुन्छ हाम्रो। त्यस हिसाबले तपाईँले जति प्रमोसन गरिदिनुहुन्छ, जति तपाईँले हल्ला गरिदिनुहुन्छ, पत्रकार महोदयज्यूहरूले जति पब्लिसिटी गर्नुहुन्छ, त्यति नै राम्रो भोट पाउनुहुन्छ हाम्रो भाइले र हामी विजयको मुखमा पुग्नेछौँ हामी भन्ने यति हो। तपाईँहरूसँग एउटा भोटको अपिलको लागि हामीले स्पेसल आज प्रेस मिट गर्नुको कारण चाहिँ त्यही थियो। त्यति भन्दै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
धेरै सहयोग गर्नुभएको छ र टप 3सम्म पुर्याउनु भयो। म हुर्केकै यहीँ हो, फक्रेकै यहीँ हो। अब सबैजना सँगै लगभग काम गरेको, एक समय हिँडेकै दाईहरू हुनुहुन्छ, देखिराखेको। अनि यहाँ संरक्षण गर्नका लागि म धेरै भाग्यमानी साबित भएँ। राजु सर हुनुहुन्छ, कमलेश सर लगायत सम्पूर्णले धेरैभन्दा धेरै माया दिनुभयो। यो यहाँसम्मको यात्रा तपाईँहरू र यहाँ नभएसम्म मैले यहाँसम्म आइपुग्थेँ जस्तो मलाई लाग्दैन। र कुरा रह्यो अब बाँकी दिनको सम्बन्धमा, अब नजिकै पुगिसकेपछि फर्किन खासै मन पनि हुँदो रहेछ होइन, सिट त हेरिँदो रहेछ नि त, फर्स्ट थर्ड भइसकेपछि अब दुई एक स्टेप बाँकी त छ भन्ने हुँदो रहेछ। र त्यो एक स्टेपमा चाहिँ सम्पूर्ण तपाईँहरूले हैँसे लगाइदिनुहुन्छ र मलाई ठेलिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि धेरै नै कृतज्ञ छु कि तपाईँहरूले यत्रो विधि सहयोग गर्नुभयो, यति विधि माया गर्नुभयो, अनि यसरी एउटा आफ्नै छोरालाई आफ्नै भाइलाई जसरी संरक्षण गर्नुभयो, म धेरै नै आभारी छु। अब फाइनलमा हामीलाई जे गर्न पनि छुट छ प्रस्तुतिको लागि चाहिँ। पहिला चाहिँ कन्टेन्टहरू टपिक चाहिँ उहाँबाट आउँथ्यो हामीलाई, यो टपिकमा गर भनेर, अहिले चाहिँ टपिकहरू आउँदैन। यो पालि चाहिँ सायद म दलेदाई पार्ट 2 गर्छु कि भन्ने विचार छ, तर कन्फर्म भइसकेको चाहिँ छैन।
दले दाईको स्क्रिप्ट रेडी गर्न कति दिन लाग्यो?
दले दाईको स्क्रिप्ट त्यो 9बाट आउट हुने बेलामा लेखेको स्क्रिप्ट थियो, अनि एक हप्ताभित्र त्यो क्लोज चाहिँ भइरहेको थियो, तर आउट भएपछि धेरै कुराहरू फेरि त्यसमा हालेको थियो, भनेपछि लगभग 1-2 हप्ता 3 हप्ता लागेको थियो। आउट भइसकेपछि त मसँग काम भएन नि त, अनि त्यसैमा मिहिनेत गरेर बसिरहेको थिएँ।
कतिको अपेक्षा थियो त्यो प्रेजेन्ट गरेपछि यतिको हुन्छ भन्ने त्यो सोच थियो कि थिएन स्क्रिप्ट रेडी गर्दै गर्दाखेरि?
थिएन, आउट हुनुभन्दा अगाडि अलिकति नराम्रो ठिकै पर्फर्मेन्स गरेर निक्लेको थिएँ, अनि मलाई जुनसुकै खण्डमा पनि राम्रो गरेर मात्र बाहिरिनु पर्ने थियो, अनि मलाई राम्रो गर्नु थियो त्यतिखेर भयो, तर यत्रो धेरै त अपेक्षा थिएन।
कसरी भोट गर्ने रहेछ, पछाडि भोट गरेर रहेछ। त्यहीँ देख्नु पछाडिपट्टि लाइनमा सुन्नु,
त जे होस् पहिलाको भन्दा राम्रो गर्छु भन्ने चाहना चाहिँ थियो।
टर्निङ पोइन्ट त्यही हो तपाईँको। चिज राम्रो छ अब तपाईँको होइन।
अनि अरूहरूको त प्रायः स्टोरीहरू आइरहेको छ, तपाईँको चाहिँ स्टोरीहरू आइरहेको छैन विशेष गरी होइन।
कसरी थाहा पाइछ?
इन्टरभ्यूको लागि पनि कतिपयले कुरा गरिराख्नु भएको छ होइन।
हजुर
त्यो विषयमा चाहिँ किन माथिबाटै सुमनजीले चाहिँ अहिले नि इन्टरभ्यू नगरिदिन भन्नु, अब जस्तो फ्यामिलीको इन्टरभ्यूको लागि कुरा गर्दाखेरि त्यो चाहिँ अहिले नगरिदिनु भन्ने खालका कुराहरू आएको छन्।
हजुर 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 हजुर।
त्यो त पब्लिसिटीको लागि फेरि अलिकति गाह्रो भयो नि त। हामीले मिडियामा तपाईँको फ्यामिलीलाई पनि इन्क्लुड गराउन पाए हुन्थ्यो भन्ने अपेक्षा।
यस्तो मिडियामा एकदम सही कुरा हो, पब्लिसिटी हुन्छ, तर अब बाबा मम्मी भनेको मेरो एकदम अब साधारण काम गरेर खाने मान्छेहरू हो होइन। अनि उहाँहरू मिडियामा आइसकेपछि भोलि मेरो कारणले बाबा मम्मीहरूको दैनिकीमा त किन प्रभाव पार्ने त नि होइन।
सही हो कुरा, यो गर्नु हुँदैन।
मैले गरेर राम्रो गर्न सकेँ भने राम्रो हुन्छ होइन, तर मेरो कारणले उहाँहरूको दैनिकीमा प्रभाव पऱ्यो भने त म फेरि त्यहाँ छोरो भइनँ होला नि त, अलिकति इमान्दार छोरो। अनि त्यो कुराको चाहिँ मैले हल्का केयर गरेको मात्र हो, नत्र त्यस्तो अन्तर्वार्ता लिन नहुने भन्ने त होइन।
होइन, र पनि यसो नि त धेरैले चाहिँ
तपाईँको यो एङ्गल राम्रो लाग्यो।
यो चाहिँ एङ्गल राम्रो।
खोजिराख्नु भएको छ नि त, तपाईँको बाबा
सही कुरा, सही कुरा।
हजुर
मम्मी चाहिँ कस्तो हुनुहुन्छ, जस्तो अरूको त देखिरहनु भएको छ, श्रीमतीहरू आइराख्नु भएको छ, हो त्यो।
हजुर, साधारण नै हुनुहुन्छ, अनि त्यही नै हो मलाई डर भएकै त्यही हो होइन। अनि म त्यो बाबा मम्मीहरूको रेगुलर लाइफमा चाहिँ केही पनि असर नपरोस् भनेरै म लागेको।
अब विजेता भएर आइसकेपछि हुन्छ सबै।